हाम्रो महिलाको प्रदर्शन चाहिँ एभरेज हुनुभन्दा अलि माथि लैजानको लागि हामीले पनि के भूमिका खेल्न सकिन्छ भनेर मैले धेरै टाइमदेखि नै कुरा गरिरहेको थिएँ। लक्किली अहिले हामी अन्डर 19 वर्ल्ड कप जुन सेलेक्सन्स हुनुभन्दा अगाडि हाम्रो ग्राउन्डमा नै प्र्याक्टिस गर्ने एउटा अवसर मिल्यो। पूजाजीहरूको क्याप्टेनमा यहाँ आएर उहाँहरूले प्र्याक्टिस गर्नु र सेलेक्सन पनि हुनुभयो र हामीले हेऱ्यौँ, पाकिस्तान जस्तो टिमलाई पनि हराउन नेपाली टिम त सक्दो रहेछ। अब यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा उहाँहरूलाई पनि खेल्नको लागि चाहिँ इन्करेज गर्नको लागि हामीले केही बाटोहरूमा सहज गरिदिनुपर्छ भनेर मैले यो चाहिँ ब्रान्ड एम्बेसडर, यसमा यो अरू केही पनि छैन, उहाँहरूलाई मोटिभेसन होस् र अहिले दुईजनाबाट सुरु गरेर अरू धेरैलाई पनि गर्न पाइयोस्। म आफै इनिसिएट गरौँला अथवा म त्यो जिम्मा लिउँला, केही न केही मेरो आफ्नो रोलले गर्दाखेरि नेपाली वुमेन टिमको मेन्सलाई त हामीले गरिरहेका छौँ, अझै गर्नुपर्ने ठाउँ धेरै छ, तर वुमेन्स वर्ल्ड कप र वुमेन्स टिमले जुन पर्फर्मेन्स गरिरहेछ अलिकति मात्र इम्प्रुभ गर्यो भने हामी वर्ल्ड कप सधैँ खेल्ने देशमा छौँ। त्यसको लागि अहिलेसम्म अलिकति कम प्रयास भएको हो, त्यही भएर मैले अहिले प्रयास मात्रै सुरु गरेको हो। अहिले हामी आज हिजोको मितिबाट उहाँहरू दुईजनालाई मैले आफूले सक्दो सहयोग गर्छु भनेर मैले भनेको थिएँ र आज अफिसियल्ली हामी यसलाई सुरु गरेका छौँ। मेरो उद्देश्य भनेको प्लेयर्स मात्रै होइन, देशको गहना हो। उहाँहरूको बोल्ने तरिका, उहाँहरूको फिजिकल फिटनेसदेखि लिएर मेन्टल कन्फिडेन्स लेभल, फ्युचरको यस्ता कुराहरूमा उहाँहरूले टेन्सन लिने होइन, उहाँहरू खेल्ने मात्रै हो। त्यसमा बरु हामीले कहाँबाट भूमिका खेल्न सकिन्छ, खेल्ने टाइमसम्म हामीले उहाँहरूलाई अन्त फोकस गर्न दिनु हुँदैन भनेर मैले सुरुवात गरिदिएको हो। यसलाई थप हरेक वर्ष यसलाई अझै राम्रो बनाउँदै जाने मेरो एउटा प्रण छ। त्यो हामी आन्तरिक छलफलपछि अझै मैले के गर्नुपर्छ, कहाँ ट्रेनिङमा पठाउनुपर्छ, कहाँ अरू यस्ता प्रोग्रामहरूमा अथवा पठाउनुपर्छ, त्यसमा मैले आफूले काम गर्नेछु। यो सुरुवात मात्रै हो। उहाँहरूलाई ब्रान्ड एम्बेसडर गराउन पाउँदा मलाई एकदमै खुसी लागेको छ कि मैले फेरि पनि एउटा स्टेडियम बनाइरहेको छु, त्यता पनि एउटा नयाँ सुरुवात थियो भने अब नेपाली वुमेन्सलाई पनि अब यसरी सुरु भएपछि अरूले पनि सिक्नेछन् र उहाँहरूलाई पनि अब चाहिँ खेल्नको लागि अब धेरै टेन्सन लिनु पर्दैन, तर खेल्न चाहिँ राम्रो खेल्नुपर्छ, राम्रो खेल्यो भने हामीलाई पनि भविष्य सुरक्षित छ भन्ने एउटा सन्देश जाओस् भनेर मैले आज उहाँहरूलाई यहाँ ग्राउन्डमा एक सौभाग्यवश हिजो लाइट पनि नमिले पनि बाल्न पाइयो र मिलाउँदैछौँ। चाँडै नै यहाँ टुर्नामेन्ट गराउन पाइयोस् रातिको। र उहाँहरू अब हामी वैशाख जेठपछि एकाडेमी पनि सुरु गर्छौँ। अरू ठाउँमा जाँदा म त्यो सधैँ रहिरहन्छु र यहाँ पनि उहाँहरूले म यहीँ बस्छु, ट्रेनिङ यहीँ गएर गर्छु अथवा यहाँ क्याम्प।